बहिनीले पिठो मुस्दै गर्दा खसेका आँसुका प्रत्येक थोपा थोपामा प्रभु कहिले पनि स्वार्थ थिएन। दाइले त्यो गर्मीमा त्यो खाडीमा काम गर्दै गर्दाखेरि खसेका आँसुका थोपाहरूमा कहिले पनि स्वार्थ थिएन, केवल थियो त दाजु र बहिनीको प्रेम थियो। न त स्वदेशकी बहिनी परदेश जान सक्थिन्, न त परदेशको दाई स्वदेश आउन सक्थ्यो। केवल उनीहरू यसरी टाढा हुँदा पनि रोइरहेका थिए दादाको यादमा र बहिनीको यादमा कल्पिएर। जो नजिक नहुँदाखेरि पनि, दूर हुँदाखेरि पनि सम्बन्ध सुमधुर भएको महसुस गरेर आँखाबाट निस्वार्थ आँसु बगाउँछ, त्यो हो दाजु र भाइको प्रेम, दाजु र बहिनीको प्रेम, जुन प्रेममा स्वार्थ छैन।
हामी ठ्याक्कै आमा बाबा भन्न साथ एकदम एकदम पारिवारिक कुराहरूसँग जोड्यौँ नि त प्रभु। जस्तो त्यो सिब्लिङ्सहरू भन्छ नि त, दाजुभाइ दिदीबहिनीहरू, परिवारमा हामीले परिवारको महत्त्व के हो भनेर बुझ्यौँ भन्यौँ नि त, अघि भर्खर डिस्कस गऱ्यौँ त्यो विषयमा, यहाँ छलफल गऱ्यौँ। बुवा र आमाको महत्त्व अधिकांशले बुझ्छन्।
बुझ्छन्।
एउटा लाइफमा एउटा समय हुन्छ कि त्यो समयसम्म घरमा हुने बालबच्चाहरूको अथवा दाजुभाइ दिदीबहिनीहरूको त्यो परिवेशले पनि एकदमै राम्रो मोमेन्टहरू बनाइरहेको हुन्छ, एकदमै राम्रो वातावरण। बच्चा भएको घर र नभएको एकदम फरक हुन्छ नि त होइन?
फरक हुन्छ, फरक हुन्छ,
अनि फेरि एउटा बच्चा भएको घर र दुई चारवटा बच्चा भएको घर अझै फरक हुन्छ।
फरक हुन्छ।
त्यस्तै गरी त्यो बिस्तारै हुर्कँदै गएपछि समयको परिवर्तन हुँदै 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 गइसकेपछि दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू पनि अलिकति परिवर्तन भएको जस्तो जस्तो खालको चेन्जहरू भएको जस्तो, महत्त्वहरू अलिक कम भएको जस्तो, सम्बन्धहरू अलिक पर पर गएको जस्तो पनि महसुस गर्छन् क्या धेरैले। यो विषयमा हजुरलाई के लाग्छ?
होइन, जीवनमा दाजु र बहिनीको, दाजु र भाइको सम्बन्ध जस्तो पवित्र सम्बन्ध त अरू छैन। तपाईँलाई जति रिसाए पनि, जति तपाईँसँग मनमुटाव भए पनि, जति बोलचाल बन्द भए पनि तपाईँलाई अन्तिममा साथ दिने भनेको तपाईँको दाई, तपाईँका भाइ, तपाईँको बहिनीले हो क्या। दाजु र बहिनीमा जस्तो कञ्चन प्रेम अरू कसैमा पनि छैन। यसमा सानो कुरा छ। तिहार नजिकै आइरहेको थियो। घरको व्यवहारले दाई परदेश थियो, बहिनी घरमा थिइन्। परदेशी दाईलाई तिहारमा सम्झिएर बहिनी खुब रोएछिन्। आफ्नो दाईलाई मनपर्ने मिठाई बनाउँदै थिइन्। तिहारमा रोटी पोल्ने हुन्छ, तिहारमा दाजु र भाइहरूलाई सम्झने हुन्छ, सप्तरङ्गे टिका लगाइदिने हुन्छ, दाई भाइ हातमा समाएर देउसी भैलो खेल्न जाने चलन हुन्छ। स्वदेशमा भएको बहिनीले सम्झँदै सम्झँदै रोटी बनाउँदै थिइन्। रोटी बनाउँदै गर्दा रोटीमा तप तप आँसु खस्थ्यो बहिनीको। मेरो दाई भएको भए आज कति मिठो मानेर खान्थ्यो होला। मेरो दाईले यो फिने रोटी, सेलरोटी कति आनन्द मानेर खान्छ। मेरो दाई भएको भए रोटीमा कति धेरै प्रेम भर्थ्यो होला। मैले बनाएको मिठाई कति मिठो मानेर खान्थ्यो होला। मेरो दाई भएको भए निधारमा सप्तरङ्गे टिका लगाएर ढोकामा ओखर फोडेर सारा विघ्नहरू हटोस् भनेर मैले पूजा गर्न पाउँथेँ। आज मेरो दाई छैन। बहिनी स्वदेशमा खुब रुन्थ्यो। परदेशको दाई पनि त्यस्तै भक्कानी रहेको थियो, मलाई मेरो गरिबीले परदेशमा ल्यायो, नत्र भने घर देशमै बसेर मेरो बहिनीसँग दसैँमा तिहारमा सप्तरङ्गे टिका लगाएर म बहिनीसँग रमाउन पाउँथेँ। मेरो बहिनी आज परदेशमा, म छु स्वदेशमा रोइरहेको छ। दाई पनि रुन्थ्यो। बहिनीले पिठो मुस्दै गर्दा खसेका आँसुका प्रत्येक थोपा थोपामा प्रभु कहिले पनि स्वार्थ थिएन। दाइले त्यो गर्मीमा त्यो खाडीमा काम गर्दै गर्दाखेरि खसेका आँसुका थोपाहरूमा कहिले पनि स्वार्थ थिएन, केवल थियो त दाजु र बहिनीको प्रेम थियो। न त स्वदेशकी बहिनी परदेश जान सक्थिन्, न त परदेशको दाई स्वदेश आउन सक्थ्यो। केवल उनीहरू यसरी टाढा हुँदा पनि रोइरहेका थिए दादाको यादमा र बहिनीको यादमा कल्पिएर। जो नजिक नहुँदाखेरि पनि, दूर हुँदाखेरि पनि सम्बन्ध सुमधुर भएको महसुस गरेर आँखाबाट निस्वार्थ आँसु बगाउँछ, त्यो हो दाजु र भाइको।
प्रेम, दाजु र बहिनीको प्रेम, जुन प्रेममा स्वार्थ छैन, जुन प्रेम निस्वार्थ भावले जोडिएको छ। त्यसैले दाजु र बहिनीमा जस्तो प्रेम, निस्वार्थ प्रेम अरू कसैमा छैन।
पवित्र प्रेम,
पवित्र प्रेम हो यो। त्यसैले म निवेदन गर्छु, फेरि अहिले दाई भाइ लडिरहेको पनि देखिन्छ, दाई भाइमा बोलचाल बाराबार हुन्छ, तर फेरि यो पनि यथार्थ यही हो। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, तपाईँसँग जति बोली बारे पनि, जति बोलचाल बन्द भए पनि, तपाईँसँग 36को आँकडामा दुई भाइ बसे पनि, जब तपाईँलाई कसैले हेप्छ नि, जब तपाईँलाई कसैले नराम्रो वचन लाउँछ नि, जब तपाईँमाथि कोही आइलाग्छ नि, त्यति बेलामा जाई लाग्ने भनेको तपाईँको दाई हो, तपाईँको भाइ हो, अरू कोही पनि आउँदैन। बरु तपाईँसँग बोली बारेको किन नहोस्, तपाईँमाथि आइलाग्ने मान्छेलाई जाई लाग्ने तपाईँको दाई हो क्या। मेरो भाइलाई अन्याय पर्यो भन्छ, मेरो दाईलाई अन्याय पर्यो भन्छ। त्यसैले दाई भाइको प्रेम यस्तो प्रेम हो जो अन्तिममा कोही नहुँदाखेरि पनि दाई भाइ हुन्छ।
जस्तो यो है दाजुभाइ दिदीबहिनी कुरा गऱ्यौँ, अहिले हजुरले भन्नुभएको कन्डिसनहरू क्या एकदम दाजुभाइहरू अब त्यो हाम्रो समाजमा त अब त्यो एकदम लामो समयदेखि चलिरहेको एउटा सर्टेन उमेरपछि विवाह पछि दाजुभाइ छुट्टै छुट्टै बस्ने त्यो खालको, अब कसैको सँगै बसिरहेछ भने हो सँगै बसिरहेछ भनेर त एकदम इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा अहिले लिने प्रचलनहरू पनि छ होइन। म्याक्सिमम् हाम्रो समाजमा प्रभु एकदम रिलेट हुने टपिक भनेको चाहिँ सासू र बुहारीको परिवार। एकदमै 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 कुरा हुने, कुनै पनि परिवारसँग चाहिँ त्यो चिजहरू जोडिरहेछ भने चाहिँ समाजमा सासु बुहारीको सम्बन्धहरू, सासु बुहारीको कारणहरूले एकदमै धेरै चाहिँ उ भएको देख्छौँ क्या हामीले,
परिवारहरूमा मनमुटाव आइरहेको हुन्छ होइन?
होइन। अनि जस्तो मिलिरहेछ भने फलानाको सासु बुहारी कस्तो मिलिरहेछ, अथवा मिलिरहेको छैन भने त्यसको सासु बुहारी। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.